नमस्ते सबैजनामा। आज एकदमै चिसो मौसम सँगसँगै तातो कफीसँगै हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज मेरो यात्रा रहनेछ सङ्खुवासभा खाँदबारीसम्मको लागि, त्यसको लागि एकदम म तयारी छु। अब म केही समयपछि चाहिँ निस्कँदैछु, हजुरहरूलाई म अपडेट दिनेछु। ओके साथीहरू, हामी अहिले इटहरी आइसक्यौँ। अब इटहरीमा हामी चाहिँ एकछिन खाजा खाएर हामी चाहिँ एकछिन रेस्ट गरेर लगभग 5-10 मिनटको खाजा खुवाएपछि हामी फेरि इटहरीबाट हाम्रो गन्तव्य खाँदबारीतिर लाग्छौँ। ओके साथीहरू, अब मेरो यात्रा इटहरीबाट खाँदबारीसम्मको तय भइसक्यो। अब लगभग 5 देखि 6 घन्टा मेरो यात्रा तय हुनेछ। बिचमा के कस्तो दृश्यहरू हुन्छ हेरेर इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिलेको मौसम एकदमै हरियाली, एकदमै सुन्दर देखिनेछ, किनकि यो मौसम भनेको एकदमै हरियालीको मौसम हुनेछ, किनभने बर्खा लाग्यो, एकदम सुन्दर दृश्य देख्न पाउनुहुन्छ। हेर्नुहोला, इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला मेरो च्यानललाई। बिस्तारै अब यो भोइस रेकर्ड मैले चाहिँ साउन्ड नराम्रो आउने भएर मैले भोइस ओभर गरिरहेको छु, के कस्तो हुन्छ होइन, माया गर्नुहोला, इन्जोय गर्नुहोला भन्दै अबको हाम्रो यात्रा तय भइसक्यो। लगभग अब हामी धरान छेउछाउ हामी आइपुगिसक्यौँ।
आउँदै हुन्छ त्यहाँ पछाडि हुनु त, यहाँ यतै रोकिदिनु एकछिन।
यो माथि देखेको भेडेटारको भ्यू टावर हो, भ्यू पोइन्ट हो, हेर्न सक्नुहुन्छ। Welcome to Bhedetar. Wow, अति चिसो सुन्दर, एकदमै यात्रा कुल कुल भइरहेछ, हेर्न एकदम शीतल भइरहेछ, एकदम आनन्द भइरहेछ, यात्रा एकदम रमाइलो भइरहेछ साथीहरू।
म आइपुगेँ तमोर नदीमा। हेर्न सक्नुहुन्छ तमोर नदीको पुलको दृश्य हेरेर आनन्द लिनुहोला है त।
ए गाउँमा कति रमाइलो। यो चाहिँ हामी टमाटर किन्नलाई बसेको।
त्यसपछि पुग्यो धनकुटा बजार। लेफ्ट साइड चाहिँ हामी सङ्घसभातिर जान्छ भने राइट साइड चाहिँ धनकुटा बजार घुम्न सकिन्छ हैन। त्यसपछि हामी धनकुटा बजारबाट उकालो लागिन्छ। उकालो जाँदै गर्दा एकदम रमाइलो दृश्य, एकदमै मनमोहक दृश्य देख्न पाइन्छ। टक्कसँगले पहाडी भेगको बाटो भनेको एकदमै सुन्दर राम्रो सानो चिटिक्कको हुन्छ, एकदम आनन्द लाग्ने गर्छ। त्यसपछि हामी देख्न सक्छौँ धनकुटा बजारको दृश्य। एकदमै मैले यो गाडीबाट खिचेकोले थोरै मात्रै देख्न पाउनुहुनेछ, एकदम सुन्दर राम्रो देखिएको छ है त। जब हामी माथि माथि पुग्छौँ झन् एकदमै चिसो, एकदमै आनन्द आउँछ, किनभने जति पहाड चढ्यो त्यति शीतल, त्यति आनन्द हुन्छ। हेर्न सक्नुहुन्छ बिचबिचमा चाहिँ इभी गाडीहरू चार्जिङ गरिरहेको देख्न सकिन्छ, किनभने अहिले इभी गाडीहरूले एकदमै बजार लिएको छ होइन। एकदमै सजिलो पनि छ गाडीहरू आवत जावत गर्नका लागि। झन् माथि गयो एकदमै चिसो, ओहो यति रमाइलो यति आनन्द आउँछ कि हेर्नुहोस् त त्यहाँ पुरै तुवालो लागेको छ। यो समयमा पनि एकदम आनन्द आउँछ। अब आइपुग्यो धनकुटाको हिले बजार। तपाईँहरूले सुन्नुभएको होला तोम्बा चोक। अब म आइपुगेँ हिलेको तोम्बा चोकमा, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ लगभग लगभग यहाँ खाना खाएर हामी चाहिँ केही समय आराम गरेर फेरि हाम्रो यात्रा सुरु हुन्छ। थोरै हेर्नुहोला हिले बजारको बजार र दृश्य।
हामीलाई खाना खुवाउने ठाउँ। खाना खाएर अहिले अब हिलेमा खाना खाएर अब यहाँबाट हामी यो बाटो जाँदा चाहिँ हामी बसन्तपुर खातबारी पुगिन्छ। यो बाटोबाट चाहिँ धरान, धनकुटा, धरान, विराटनगर जाने बाटो हो।
जब हामी खाना खाइसकेपछि हिँड्यो बाटोमा हो यति आनन्द, यति शीतल, यति, किनभने तराईमा तातो भइरहेको, तर यहाँ आउँदा यति चिसो कि यति चिसो कि हो इमेजिनै गर्न सकिन्न। तर एकदम आनन्दमय यात्रा भइरहेको छ, एकदम सुन्दर। हेर्नु त हो बादल लागिरहेछ होइन, बाटो त्यस्तै, घरहरू त्यति सुन्दर देखेको छ, हेर्न सक्नुहुन्छ।
हेरेर इन्जोय गर्नु होला है त।
गाउँघर रमाइलो। ठाडो। म पनि एकचोटि हिँडेको छु, एकैचोटि। त्यो होइन, घुम्न आएको त्यतिखेर खै कति क्लास 6-7 क्लासमा पढ्थेँ। अनि साथीसँग इटरी घुम्न जाने भनेर आएको थिएन, भर्खर के बाटो सुरु गरेको थियो। अनि त्यहाँदेखि गाडी पनि लाग्यो, हिँड्न पनि परेन। उकालो यहाँबाट। हो नि, बिर्सेँ क्या मैले आमा।
अब लेगुवा आइपुग्यो। लेफ्ट साइड चाहिँ यो देखिएको पुलतिर चाहिँ भोजपुर जिल्ला जाने गइन्छ भने हामी चाहिँ राइट साइड अरुण खोलाको तिरैतिर हामी चाहिँ सङ्खुवासभा खाँदबारीतिर जान्छौँ। र यो पारी देखेको जिल्ला चाहिँ भोजपुर जिल्ला, यही पुल क्रस गरेर चाहिँ भोजपुर जिल्ला जान्छ र हामी चाहिँ यो सिधै बाटो खाँदबारी।
भयो, जाउँ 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 जाउँ। छिर्नु त, छिर्नु त, गाडी आउँदैछ, गाडी आउँदैछ भाइ, यता आऊ। ओके, ल जाउँ, ल जाउँ, ल जाउँ, जाउँ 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 जाउँ। आयो। शङ्करेश्वर महादेव की जय। हेर्नुहोस् भ्यू। अस्ति गाडी कहाँबाट झरेको? होइन नि, हिजो अस्ति पहिले
हिजो अस्ति खसेको, अस्तिको हप्ता कहिले।
आइपुग्यो सभा खोला। सभा खोला र सङ्खुवा मिलेर बनिएको सङ्खुवासभा जिल्ला। सङ्खुवा एक खोला हो भने सभा अर्को खोला हो। त्यही खोलामा म आइपुगेँ। अब आफ्नै गाउँ आफ्नै जिल्ला आइसकेपछि त्यत्तिकै मन त खुसी भइहाल्छ। अबको केही समयपछि म खाँदबारी बजार पुग्नेछु। हेलो साथीहरू, म खाँदबारी बजार पनि आइसकेँ। खाँदबारी बजार चाहिँ भित्रपट्टि पर्छ भने यो चाहिँ नगरपालिका साइड पर्छ। यो चाहिँ अब तपाईँको चाइना जाने बाटो पनि हो यो। यो बाटोबाट म चाहिँ सिधै राइट साइड चाहिँ म मेरो फुपूहरू भएको घरतिर जाँदैछु। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो, कस्तो लाग्यो साथ सपोर्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। Thank you so much सम्पूर्णमा।